सेलिङ डिसिजन नगर्नु होला है। यदि तपाईहरुलाई भोटेकोशी जानु छ भने यो आइडी भोटेकोशीको मा फलो गर्नु होला। फलो गर्नेले 50% सम्म डिस्काउन्ट पाउनुहुन्छ है।
हेलो दाइ।
हजुर,
दाइ, हाम्रो यो एसएफसिएल हाम्रो छ कि छैन अहिले?
म एसएफसीएलमा छुइनँ मेरो साथी,
हजुर हजुर।
म छुइनँ, म छुइनँ, म छुइनँ,
अनि दाइ बिएफसी नि?
म पनि म छुइनँ।
ओहो, हस् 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 दाइ, thank you.
Thank you.
त नन फन्डामेन्टल र चलेको कम्पनी थियो। उदाहरणको लागि एनएफएस होइन, 2400 थियो भने आज 1200 भन्दा मुनि नै छ होला सायद होइन। 50% भन्दा मुनि त डाँड भइसक्यो नि त कम्पनी त 50।
किन झार्नु भएको? नझारौँ न। मूर्खलाई के दिने? पैसा, ज्ञान होइन, होइन साथीहरू?
हेलो दाइ, नमस्ते।
नमस्ते।
के अरे हाइड्रोको लागि के होला दाजु?
राम्रो छ यार, आज सबै राम्रो छ, राम्रो देखिरहेको छु। आज अन्तिम मौका हुन सक्छ यो पुस मसान्तभन्दा पहिला किन्ने। आज खेलाडीहरू छ आज।
त्यही त नि, बढिरहेको छ। तपाईँहरू भएको चाहिँ कताको सेक्टरहरू होला?
के भन्नुभयो मेरो साथी?
दाजु भएको चाहिँ कताको होला यसो बुझौँ भनेर।
म त फाइनेन्समै छु नि भा।
हाइड्रोको उठाउँदा हुन्छ दाजु दुई चारवटा सेक्टरहरू?
हुन्छ, सबै सबै हुन्छ नि, त्यसमा के अप्ठ्यारो छ?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर नमस्कार नमस्कार।
नमस्कार।
खोइ त अस्ति 380मा जोशी खानेहरूले नि बेच्दैनन् त, आज बेच्नै खोज्दैनन्, के गर्छन् यो सबै लुकाएर राखिरहेछन् त।
दाजु नमस्कार।
त्यही त यार, सस्तोमा बेच्नु पर्यो नि, बेच्दैन।
त्यही त 380मा खानेहरूले त बेच्न परेन, आज राम्रो प्रफिट छ त बेच्न पर्ने हो, सबै लुकाएर बस्छन्। अनि त्यो न्यादी छ नि, न्यादी हाइड्रो पावर, न्यादी हाइड्रो पावरमा ब्याक टु ब्याक हरेक दिन ब्याक टु ब्याक सर्किट लगाएको छ होइन, प्रमोटरले सेयर बेचिरहेछ,
अब
त्यता कसैको आँखा जाँदैन।
किन्नेहरू बेकुफ नै बन्ने हो त।
प्रमोटर भर्खर अनलक भएको छ, कम्पनी भर्खर अनलक भएको छ, करोडौँ किता सेयर छ होइन, अनि करोडौँ किता सेयर हुँदा पनि मान्छेहरूले चाहिँ किनिरहेछन् मूर्ख भएर, त्यसमा कसैको आँखा लाग्दैन। जोशी जस्तो 37 लाख किता सेयर भएको कम्पनी होइन लाई रिस गरिरहेछन् मान्छेहरू, न्यादै किनिरहेछन्, खोइ के हो अचम्म लाग्छ। 380मा खानेहरू पनि फेरि बेच्दैनन्, किन नबेचेको भए आज फाल्न पर्ने, हामी खान्थ्यौँ।
हेलो हेलो, नमस्ते दाजु।
नमस्ते।
के छ दाजु, अहिले हजुर एमपिएफएलतिर हुनुहुन्छ कि नै?
छैन, म अहिले कतै पनि छुइनँ यार, म त अहिले मेरो अफिसमा छु, अरू कतै छुइनँ।
सेलिङ राख्दै छ कि तल झरोस् भनेर, त्यो पनि झर्दैन यार। र फन्डामेन्टलमा सेलिङै राख्नु पर्दैन।
देवेन्द्र सर, हजुर प्रोग्रेसिभमा हुनुहुन्छ कि नै?
म अफिसमा छु यार, म प्रोग्रेसिभमा छुइनँ।
Okay, thank you.
नमस्ते, गुड मर्निङ सबैजनालाई।
नमस्ते। खै त हिजो फाइनल गर्नु भएन हजुर हामीलाई?
के गर्नु हजुर, फाइनल हो।
आज दुबई खै त आउनु भएको?
खै त आज हिन्दी भाषा त छैन नि त हौ। हिन्दी भाषा त छैन नि त हौ। आए त त्यही केटी रे। आए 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 आए, दुवै आए।
खै त दुबई आएको।
दाजु जय सियाराम।
अब काम सकेपछि आउनुपर्छ।
जय सियाराम हजुर, जय सियाराम।
दाजु त्यो झापाली बुढोको बारेमा बोल्नु नि, अघि बहुत मजा आइरहेको थियो।
के भन्ने यार, तपाईँहरू भन्नुहोस् ल, के बोल्ने मन छ तपाईँहरू बोल्नुहोस् झापाले बुढोको बारेमा।
कुन झापाले नाम?
एनआइसी एसिया।
मैले फर्स्ट टाइम सुनिरहेको छु त। तपाईँहरूको बिजनेसभित्र हो।
हजुरको गफ होइन, हजुरको कुरा राति हुन्छ हजुर। अहिले हाम्रो काम कारबारको कुरा गर्न दिनुहोस् ल।
ल।
बाई।
तिमी बुझ्दैन रे। त्यही त, मलाई थाहा छैन कि।
दाजु सिन्धुमा हुनुहुन्छ कि हुनुहुन्न?
मसँग भएका थुप्रै विकास ब्याङ्कहरू छन् होइन, जस अन्तर्गत एउटा सिन्धु पनि छ।
हस् दाजु।
एउटा सप्तकोशी, अर्को कर्पोरेट डेभलपमेन्ट होला।
किन अरू हुन सक्दैन?
दुईटा त्यही त भयो त सर।
त्यति दुइटाले पुग्यो मलाई।
अर्को हाइड्रो छ, फाइनान्स छ, इन्सुरेन्स छ।
सबै।
जोशीको रेन्ज खुल्या हो गुरु।
फाइनेन्स फेरि बढ्यो 41 42 पोइन्टले। यसलाई त जसरी पनि घटाउनु पर्छ।
अब त बढ्नु पर्यो नि।